आदरणीय सभापतिज्यू, आजका दुईजना स्रष्टा, दुईजना डाक्टर गोविन्दराज भट्टराई अनि अब डा पनि भन्न पाइन्छ कि भन्ने आशा गरिरहेको छ, तर पनि अब समय छ कि टेकनारायण ढकाल अनि वक्ताहरू र यहाँ उपस्थित सम्पूर्ण भव्य श्रोता समुदाय, वास्तवमा आजको यो कार्यक्रम धेरै समयपछिको एउटा भव्य कार्यक्रम हो, यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम बनेको छ। यो सम्भवतः दुईटा भाषाकै सम्मिश्रण भएर होला, अङ्ग्रेजी र नेपाली, यहाँ यो आज कार्यक्रमले यति भव्यता पाएको। अघि यहाँ चर्चा उठे, मैले अनुवादका सन्दर्भमा मैले धेरै टिपोट थिएँ, तर म संक्षेपमा राख्छु। मलाई आज थाहा थिएन, म एउटा सामान्य अलिकति 5-7 मिनट वक्ता बनाउला, त्यो बेला आफ्नो कुरा राखौँला भनेर यहाँ अचानक बसिराखेको मान्छेले ल्याएर यहाँ कोही पनि मलाई अप्ठ्यारो के भने अब भाइ पनि लेखक, अनि उता अर्को भाइ लेखकको उसमा फेरि एउटा दाइ अतिथि बन्दा अलिकति अनौठो हुन्छ कि अप्ठ्यारो हुन्छ भन्ने भित्र खुल्दुली लाग्दा लाग्दै पनि अब पुकारेपछि बस्न कर लाग्यो। मलाई दुवैजना खास गरी अघि गोविन्दका बारेमा र हाम्रा उद्घोषकले बेला बेलै मान्छेलाई त्यो ठाउँले बनाउँछ कि अथवा वातावरणले बनाउँछ कि कसरी मान्छे बन्छ भन्ने सन्दर्भमा धेरै सन्दर्भ चाहिँ अप्ठ्यारा ठाउँतिरै जन्मिएका व्यक्तिले अलि धेरै प्रगति गरेको मेरो चाहिँ ठनाइ छ। दुर्गम ठाउँमा जन्मेका व्यक्तिले नै सुगम ठाउँका व्यक्तिभन्दा अलिकति प्रगति गरेको मेरो ठनाइ छ। अत्यन्तै पुगिसरी आएका महाजन पुत्रहरूभन्दा अलि सामान्य दुःख जेलो गरेर हुर्की बढेकाहरूले नै उन्नति गरेको मेरो ठनाइ छ है। मेरो सन्दर्भ चाहिँ एउटा धेरै जसो मैले अलिकति त्यो आँकडा राख्दैछु अहिले, कसले धेरै प्रगति गरेको छ भन्ने सन्दर्भमा। यो सन्दर्भ चाहिँ अब त फेरि अझै पनि भूगोलको बारेमा अध्ययन गर्नु पर्ला। हामी यो जुन भूगोलको कुरा छ, अझै पनि यो यति बेला धेरै घर घरमा गाडी लाने होडबाजी चल्दा पनि 2-3 घन्टा अझै हिँड्नुपर्छ हामी जन्मस्थलमा पुग्नलाई गाडी छोडेर, त्यो अझै पुग्न सकेका छैन। त्यो पनि एउटा भित्तो, एउटा किनारामा हामी जन्मेका हौँ। त्यो सन्दर्भ यो छुट्टै हो। यो मैले खालि एउटा मलाई भने यो भूगोल पनि धेरै काम, भूगोलले पनि धेरै काम गर्छ, त्यसबाहेक अरू त छँदैछ। अनि अनुवादका प्रसङ्गमा म धेरै खोजी पनि के हो यो, अनि त्यही पिलग्रिमेजको बारेमा म धेरै अङ्ग्रेजी साहित्य नपढे पनि अलिअलि डिक्सनरी पल्टाएर खोटाङ गरिराख्ने भएको नाताले अब अनुवाद पनि गर्ने हुनाले आवश्यकता पर्दाखेरि सबै खाले डिक्सनरी हेर्नुपर्छ। अनि मैले त्यही खोज्ने क्रममा गएँ। अनि मैले केही शब्दहरू बटुलेँ, मैले भाइसँग पनि गरेँ। अब त्यो शब्दानुवाद गर्ने हो नि त, यो पिलग्रिमेजको आराधना यहाँ आउँदैन। अब यसको चाहिँ तीर्थयात्रा, तीर्थाटन आदि इत्यादि अरू विभिन्न छ सन्दर्भहरू। अनि अब तर अब त्यसलाई अर्कातिर के गर्नु भन्न कर लाग्यो भने मैले चाहिँ यो अलिक गहिरो विषय भएको हुनाले यो तीर्थाटन अथवा तीर्थयात्रा मात्रै भनौँ भने अलिक सतही देखिने हो। त्यसकारण आराधना त हरेक कुराको आराधना हो, पढाइको आराधना, लेखाइको आराधना, चिन्तनको आराधना अथवा अरू प्रगति सम्बन्धी आराधना। त्यस कारणले यो आराधना सम्भवतः यो भावानुवाद एउटा चाहिँ विचारानुवादका रूपमा यो शीर्षक आयो। त्यस कारणले यो शीर्षकका बारेमा त्यति धेरै छलफल गर्नुपर्ने विषय छैन जस्तो लागेर मैले त्यो कुरालाई मैले त्यसमा के राखेँ भने अर्थबोधका तरिकाहरूमा चाहिँ विभिन्न स्रोतहरू, अब किनभने कुनै पनि अर्थबोध हामी जुन गर्छौँ यही नै हो भनेर ठोकुवा गर्नुपर्ने कुनै पनि चिजहरू छैन। हामीले फलानु शब्दको अर्थ यो हो भनेर एकजना कसैले भनिदियो, हामी जस्तै मान्छेले, अनि त्यसलाई यो हो भन्दै आएका छौँ। गाई भनेको यही नै हो भनेर कुनै बेला कसैले देखाइदियो, आज पनि हामी गाई भनेको त्यही एउटा बाणी हो। अनि अर्थबोधको बारेमा त विभिन्न सन्दर्भ छन्। एउटा त्यस्तै सन्दर्भ आयो, एउटाले म आज पुरस्कार लिएर आउनु छ मैले, त्यो पुरस्कार कस्तो पुरस्कार, मैले बोकाका 5वटा खुट्टा हुन्छन् भन्ने कुरा सिद्ध गर्नु छ भन्नु एउटाले। अब अर्को कुरा यस्तो कहीँ हुनसक्छ मूर्ख, अर्कोले भनिरहेको थियो, श्रीमतीसँग खर्च मागेर आयो त्यही कुरो लिएर, यो मूर्ख यसलाई के गर्नु र भन्नु, पहिलेदेखि घरबाट मूर्खै रहेछ त्यो मान्छे। गएर सभामा चाहिँ नि अब सबै वाद विवादमा हो बोकाका 5वटा खुट्टा हुन्छ, हुँदै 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 अन्तिममा 7 पटक राति हुन आएको, म रोस्यो भनेर पुरस्कार उसैलाई दिएर। त्यस कारणले अर्थबोधका बारेमा बोध गर्ने कुरा अब मान्नु पऱ्यो, त्यहाँ सभाले मानिदियो, सभाले मानिदियो भनेको थियो कि एउटा किंवदन्ती, एउटा लोककथामा। त्यस कारणले सभा हामीले बोलेका शब्दहरू पनि एउटा मानिदिएको, हाम्रा नामहरू पनि सबैले एउटा नाम राखिदिएको छ। हरिविनोदजी एकजना हुनुहुन्छ, तुलसी भट्टराई एउटा भयो, यही हो हरिविनोद भनेर चिन्नुपर्छ हामीले। त्यस कारणले मैले त्यसलाई यो खालि यो आराधनालाई मात्रै हामीले एउटा त्यसलाई चाहिँ विचार, विवेक र विभिन्न सन्दर्भका यात्राहरू, यो हाम्रो जीवन पनि यात्रा हो भन्ने सन्दर्भमा मलाई लाग्यो साह्रै गहिरो शब्द चयन गर्नुभयो। धन्यवाद छ टेकनारायणजी। यो किन मान्छेले चाहिँ अर्थ शब्दकै अर्थ खोज्न थाल्यो भने कहीँ पनि फेला पार्दैन, त्यस कारणले एकदम राम्रो शब्द प्रयोग गर्नुभयो। र अनुवाद धेरै कुराहरू आए, अत्यन्तै जटिल काम भन्ने कुरा सन्दर्भ, उहिले उहिले अनुवादलाई अलिकति अपमानजनक रूपमा हेर्ने चलन कुरा हामीले आदिकवि भानुभक्तकै जीवनीमा आएर बुझ्छौँ। यो भाकाको कवि हो, यो यस्तो यो पनि कवि हो भनेर चाहिँ त्यस बेलाका विद्वानहरूले पण्डितहरूले उनलाई चाहिँ अपहेलना गरेको प्रसङ्ग हामी पाउँछौँ। अनुवाद भनेको सामान्य रूपमा हेर्ने चलन थियो, तर हामी सबै त अनुवाद हौँ। अघि पनि कुरा आयो, बुवा आमाको अनुवाद छोरा हुन्छ, छोराको अर्को अनुवाद हुँदै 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 हामी सबै व्यक्ति नै अनुवाद, सृष्टि नै अनुवाद छ। त्यो अनुवादमा यति व्यापकता कि एउटा कुनै अनुवाद, एउटा किताब अनुवाद गर्ने भन्ने होइन, हाम्रो समग्र सृष्टि संरचना नै अनुवाद छ। ऋग्वेद पहिले बन्यो, ऋग्वेदबाट कति अनुवाद भयो हुँदै आएर यता पूर्वीय जगतै मात्रै अनुवाद गर्नु नभ्याएर अङ्ग्रेजीदेखि लिएर उता सबै त्यसलाई अनुवाद गर्दै गर्दै ऋग्वेदलाई चाहिँ अहिले विश्व सम्पदाको सूचीमा राखेका छन्। त्यो यहाँहरूले पढ्नुभएकै छ। त्यस कारण अनुवादलाई सामान्य रूपमा हामीले हेर्न मिल्दैन। अनुवाद भनेको अत्यन्तै गहिरो विषय हो र यस्तो गहिरो विषयलाई यो त एउटा फेरि अर्को अनौठो, एकजना नेपाली भाषी लेखकले लेखेको अङ्ग्रेजी पुस्तकलाई फेरि नेपालीमा ल्याएको, मलाई लाग्छ यस्ता धेरै कम होला नेपालमा। यस्तो किताब सायद तपाईँहरूले कति पढ्नुभयो थाहा छैन। नेपाली भाषी विद्वानले अङ्ग्रेजीमा लेखेको किताब अर्को नेपाली भाषी विद्वानले फेरि त्यसलाई अङ्ग्रेजीमै नेपालीमै रूपान्तरित गर्दैछ भनेपछि यस खालका किताबहरू खोज्नु हामी कति छन्, बहुत कम्ती होला नि। एउटा यो आजको यो कार्यक्रमको मलाई लाग्छ एउटा ठुलो उपलब्धि हो। कति छन् यस्ता, त्यो बारे पनि हामीले अध्ययन गर्नुपर्ने सन्दर्भ छ। र यो मैले अघि अब अनुवादका मैले व्याख्याहरू गर्नु परेन, धेरै सन्दर्भहरू आए। र नेपालीमा पहिले पहिले अब संस्कृतबाट नेपालीमा अनुवाद हुने पहिलो सुरु भएको थियो, पछि अङ्ग्रेजीबाट नेपालीमा अनुवाद भए, अनि पछि हिन्दीबाट नेपालीमा आए, हुँदै हुँदै अब यो चाहिँ नेपाली अङ्ग्रेजीबाट फेरि नेपालीले लेखेको अङ्ग्रेजीबाट अङ्ग्रेजीमा नेपालीमा गएको यस खालको चाहिँ दोहोरो सन्दर्भले गर्दाखेरि अब अहिले त नेपालीका पनि केही अनुवाद हुन थालेका छन्। विश्वलाई चिनाउने भनेकै अनुवाद हो। अनुवादले यहाँ हामी अघि कुरा उठिरहेका थियौँ, नोबेल पुरस्कार विजेता भारतका बङ्गाली राइटर थाहा छ रविन्द्रनाथ टैगोर। रविन्द्रनाथ टैगोरको अङ्ग्रेजीमा उनका चाहिँ मिल्ने साथीले अनुवाद नगरिदिएको भए त्यो बङ्गालीमै रहन्थ्यो, त्यसलाई त कसले पुरस्कार पाउँथ्यो र। त्यस कारण अनुवादकै कारण उनले नोबेल पुरस्कार पाए, यो एउटा ख्याल गर्ने कुरा छ। त्यस्ता धेरै अरू छन्। तपाईँले रुसी लेखकले नोबेल पुरस्कार पाउँछ, अङ्ग्रेजीमै आएर पाउँछ, चिनी लेखकहरूले पाएका छन् एक दर्जन जति लेखकहरूले, केबाट पाए? तिनीहरूको अङ्ग्रेजीमा रूपान्तरित भयो अनि त्यसबाट चाहिँ उसमा आयो। भनेपछि अनुवादले सामान्य रूप लिन सक्दैन। यो असामान्य काम हाम्रो टेकनारायणजीले गर्नुभयो, यो खुसी लागेको छ टेकनारायणजीको यो अनुवाद यात्रा। र मैले अब धेरै यसमा व्याख्या नगरिकन यो अनुवादतिर म गइनँ, यो लेखेका कुराहरू पनि पढिनँ।
निबन्धहरूको बारेमा यहाँ हाम्रो सबभन्दा संविदा होइन त, संविदाले जति चाहिँ केलाएको भन्दा अरू अरू उहाँहरूले सामान्य मानेको उमेरको हिसाबले त्यो उमेरको मान्छेले जति केलाएर आज यहाँ व्याख्या गरिरहेको छ, त्यो उनको लागि धेरै धेरै सबैले एकपल्ट फेरि संविदाका लागि ताली दिनु। अनि अब उहाँहरूलाई त किनभने अब धेरै गरिरहनु भएको छ, उहाँ गरिरहने मान्छेलाई ताली दिनु पनि हुँदैन, उहाँहरूले चाहिँ फेरि त्यो अपमान हुनसक्छ। त्यस कारणले अब उहाँहरूले धेरै व्याख्या गरिसकेको हुनाले अनि एउटा हाम्रो हरिजीले बडो रहस्य खोलिदिनु भयो। हाम्रो चाहिँ टेक्नोलोजीको अघि दारी पालेको र अनि दारीलाई चाहिँ नि छोड्दिनँ, बरु पढाउँदिनँ, खान्न भनेको। यस्ता बेला आउँछ नि, उमेर हो सबैको। तपाईँहरूलाई थाहा होला बीपी कोइरालाले 25 वर्षको उमेरमा मात्रै उहाँले चाहिँ त्यस बेला भारतीय कम्युनिस्ट पार्टी एकदम त्यो भारतीय काङ्ग्रेसको विरोधी पार्टीमा उहाँ युवा दस्ताको नेता बिएचयूमा पढ्दाखेरि बीपी कोइराला एकदम उग्र, त्यो बेला सामान्य होइन, तर त्यो पछि रूपान्तरित भएर बीपी कोइराला एउटा अर्को उहाँ जहिले भन्ने गर्नुहुन्थ्यो, एउटा उमेरमा यदि कुनै मान्छेले चाहिँ समाजमा अलिकति जाँगर कुरो गर्न जानेन भने त्यो पछि केही पनि गर्दैन, केही गरेकै हुनुपर्छ। धेरैलाई थाहा होला हाम्रा धेरै अहिले यहाँ भएका नेताहरू घरमा चाहिँ बुढा बाबुलाई नै चाहिँ यो भनेर चाहिँ उपाधि बाहुनको घर छ, छोराले चाहिँ जुत्ता लाएर गएर त्यो चुलामा यो के गरेको यो बुढा, यो जनै लाउने भने कति कति साथीहरूले चाहिँ जनै बाबुको निकालिदिएका यस्ता विद्रोही पनि छन्। तर त्यो विद्रोह अलि आफ्नै आफ्नै किसिमको हो। पछि गएर त अब नेता त्यस्तै खालको व्यक्ति नेता पनि भए। तर समयमा एउटा त्यो उमेर आउँछ, त्यो मलाई लाग्छ त्यो अनौठो कुरा होइन। उहाँले एउटा के भने अध्ययन गर्नुभयो, अध्ययनबाट चाहिँ आफूलाई केबाट उपलब्धिमूलक हुन्छ, जीवनको सार्थकता त्यसपछि थाहा पाउनुभयो। यो खालि उफ्रिएर नाचेर गाएर मात्रै यहाँ धेरै साथीहरू अहिले उफ्रिने गाउने सङ्कल्पित कार्यक्रममा गायक बनेर हिँड्नेहरू रूपान्तरित भएर कोही कहाँ पुगे कोही कहाँ पुगे अध्ययन गरे। कोलम्बो प्लानमा नाम निस्केको आइसीमा फर्स्ट गरेर नाम निस्केको एउटा व्यक्ति ऊ चाहिँ सङ्कल्पित कार्यक्रमको गायक भएर हिँड्दा हिँड्दै कोलम्बो प्लान छुट्यो। पछि कसो कसो अर्को वर्ष अर्कातिर केही मिलाएर पढाएर अहिले ऊ चाहिँ बेलायतमा उद्धव भट्टराई भन्ने एकजना कोलम्बो प्लानलाई नै छोडेर ऊ सङ्कल्पित, यो बुर्जुवाको पढाइ कसले गर्छ भन्ने हिँडेका आजभन्दा 30 वर्ष अगाडि घटना। भने त्यो बेला थियो एउटा, त्यो एउटा बडो विचित्र एकदम सबैमा जङ्गबहादुर जाग्ने त्यो बेला हुन्छ। त्यो बेलामा कसैलाई पनि हामीले चाहिँ नि उ गर्ने कुरा आउँदैन, त्यो त्यति भरिरहनु पर्ने दोहोऱ्याइरहनु पर्ने विषय पनि होइन। तर त्यो टेक्नोलोजीको एउटा उसमा र सबभन्दा मलाई बढी लाग्यो दुर्गा देवी दिदी यहाँ हुनुहुन्छ, बडा मलाई पनि आँसु आयो। उहाँ पनि बगेको मान्छे, तर भोलि तब चाहिँ 4 महिनाको अबोध बालक बोक्रासँगै बगेर अनि भेटिएर आएर आज यहाँ हामीले यहाँ पाएछौँ। हेर्नुहोस् त, नभएदेखि उहाँ काली गण्डकीमा समाधि भइसकेको मान्छे। यो पनि एउटा विचित्रको आज दिदीले सुनाउनु भयो। दिदी धेरै धेरै तपाईँले चाहिँ एउटा उपन्यास लेख्ने विषय अलिक दिनुभयो उहाँले।
किताबको नामै बगेको मान्छे भन्ने।
हो र त्यो टेकनाडमाथि एउटा किताब हामीले यहाँ जसले सुन्नुभयो एउटा एउटा किताब लेख्न सक्नुहुन्छ। त्यो दिदीले एउटा चाहिँ किताबको कथाको विषयवस्तु दिनुभएको छ, धन्य छ। यस्तो दिदी तपाईँको चाहिँ बिचरा रुँदै जानुभयो त्यो भन्दा भन्दै हामीलाई पनि रुवाउनु भयो। त्यहाँदेखि टेकनाडजी तपाईँको यो अभियान अत्यन्तै सार्थक छ र भोलिका दिनमा पनि तपाईँले यस्ता कार्यक्रमहरू र अरू मौलिक रचनाहरू यिनी विषयलाई लिएर आफ्नो गाउँठाउँको विषयलाई लिएर तपाईँले अगाडि बढ्दै जानुहुनेछ। तपाईँको यात्राका लागि हामीहरू सहायक बन्नेछौँ। तपाईँलाई चाहिँ एउटा अघि बढ्ने सन्दर्भमा र उहाँको यो अभियान अत्यन्तै सार्थक छ। डाक्टर ओलीजीको बारेमा त अरू केही भन्ने मैले भन्नै मिल्दैन, अब आफ्नै घर परिवार सन्दर्भ र यथार्थमा उनको पनि जीवनचक्र हामी त्यसरी बगेका त छैनौँ अथवा त्यसको सन्दर्भ परेन, संजोग परेन, तर धेरैवटा मृत्युका सङ्घारबाट हामी चाहिँ नि बनारस जाँदाखेरि 3 दिनसम्म बाढीका बिचमा बसेर ऊ पनि बनारस पुग्यो भदौ साउनको भेलमा।
त्यो मान्छे अब फर्किन्छ फर्किँदैन, अब ट्रेन सेन सबै बन्द भएको छ, ट्रेन ठ्याक्क बाढीको बिचमा गएर रोकिएको छ, त्यो कुन बेला त्यसलाई चाहिँ पल्टाइदिने हो। त्यस्तो ठाउँमा 3 दिन बसेर पुगेको घटनाहरू छ यहाँले। त्यस्ता अरू पनि धेरै घटनाहरू छ गोविन्द बनारस पढ्नु गएको थिएँ धेरै पछि। र यो उत्साह अथवा पठनको कुराहरू र सबभन्दा पहिले म मेरो पिताजीलाई, हाम्रा पिताजीलाई चाहिँ नि धेरै धेरै अहिले पनि सम्झिन्छु, प्रातस्मरणीय। उहाँले उदार दृष्टिकोण नराखिदिएको भए धेरै उहाँ पण्डित हो, फेरि दिङ्ला पढेको पण्डित, तर उहाँमा हामीहरूलाई स्वतन्त्रता। धेरै पण्डितहरूले आफ्ना छोराहरूलाई सामान्य यसो पुरोहित बनाएर पण्डित बनाएर ल तिमीहरू गरी खाने भन्ने सन्दर्भ आउँथ्यो। उहाँको तिमीहरूले कहाँ के गर्न सक्छौ, आफू उन्नति गर। मलाई पनि गोविन्दलाई पनि त्यो अब थाहा छ तपाईँहरूलाई, पहाडतिर 10-11 वर्ष उमेरदेखि छोरी दिन आउनेहरू हुन्थे। अनि पण्डितको छोरो अब यसो भात पनि खाएको छ, गरी खाने, यसलाई छोरी दिनुपर्छ भन्ने गोविन्दमा अलिक कम भयो र म अलिक जेठोको नाताले मसँग चाहिँ तिन चारवटा कुटुम्बहरूलाई बिहो भनौँ न त्यो पन्साएर म चाहिँ बनारस भागेको हो कि। तर भन्नु के भने पिताजी के भन्ने, छोरालाई कस्तो बन्ने हो, भोलि आफै जहान पाल्न सक्छ कि सक्दैन, कुन खालको प्रगति गर्छ, त्यो नगरिकन बिहे गर्नु हुँदैन भने हाम्रो पिताजी एउटा सबभन्दा पहिलो हामीलाई अगाडि बढ्ने प्रेरणा। र उहाँले पछि जब हामी पढ्यौँ, मैले पनि आफै के उहाँले के भन्नुहुन्छ, वर्ग र वर्ण मिलाएर कहीँबाट चाहिँ तिमीहरूले यो केटी मैले बिहे गर्न आँटेँ भनेर खोजी गरेर ल्यायो भने म समिति भएर गएँ, वर्ग वर्ण मिलेन भने पर आशीर्वाद दिन्छु मात्रै भन्ने, तर नकारात्मक निश्चित थिएन। हामीलाई त्यस्तै सन्दर्भमा गर्दा गर्दै मैले पनि आफै खोज्नु पर्यो, वर्ग वर्ण मिलाइदिएँ होला। गोविन्दलाई ढिलो भयो धेरै मेरोभन्दा, उसले खोज्न सकेन, किनभने मेरो चाहिँ 23 वर्षको उमेरमा मैले खोजेँ भने पिताजीले जेठो छोरा ल ठिकै छ 23 वर्ष, उसलाई चाहिँ 30 वर्षको उमेर पुग्यो, त्यति वर्ष मात्र बिहा गरेको उसले। कारण के भने पिताजीले त्यति स्वतन्त्रता हामीलाई दिनुभयो। त्यो मैले भन्नु चाहिँ पारिवारिक सन्दर्भ पनि एउटा ठुलो अहम भूमिका पारिवारिक सन्दर्भ हुन्छ। र अनि कसले के गर्छ, अरू धेरै भन्ने स्वयं पाकी खाने, मेरो घरमा एक दुईपल्ट एक दुईजना पण्डितहरू आएर होइन, अनि गुरुजी सबै यिनीहरूले पकाएको छेउको खानुहुन्छ भन्ने पनि निस्किन्छ। म मेरा छोराछोरी बाहिर के गर्छन् म चियो चर्चो गर्दिनँ, मेरा यहाँ घरभित्र आएपछि मेरा छोराछोरी सक्यो। पिताजी धोती फेरेर बस्नुहुन्थ्यो, हामी यस्तै गरी बस्थ्यौँ छेउमा, एउटै लहर त्यहीँ उहाँ धोती फेरेर बस्ने तर लहर छुटिँदैन थियो। त्यो खालको हाम्रो पिताजीले हामीलाई चाहिँ एउटा स्वतन्त्रता दिनुभयो, प्रेरणा दिनुभयो, पढ्ने लेख्ने गराउने, जसका परिणामबाट हामीहरू सबै दाजुभाइहरू आफ्नो ठाउँमा आज बन्न पाएका छौँ। म त्यसरी पनि टेकनारायणजी यो सबै सन्दर्भहरू र उहाँले जुन प्रश्न राख्नुभएको थियो वातावरण र भूगोलको कुराहरू, यी सबै कुरा पारिवारिक सन्दर्भ पनि एउटा महत्त्वपूर्ण पक्ष हो। 2022 सालमा नै ताप्लेजुङबाट हामीलाई झापा नझारिदिएको भएदेखि म ताप्लेजुङमा धेरै भयो 8 क्लाससम्म या 9 क्लाससम्मको, त्यो गोविन्द पनि त्यही नर्मल तालिम गरेका मास्टर भएर उतै त्यतै सेवा गर्छ। उसले नर्मल तालिम भन्थे नि त 8 क्लास पढेपछि, अनि 8 क्लाससम्म त उसले उहीँ भ्याउँथे, म पनि त्यस्तै गर्थेँ। त्यस कारण पिताजीले 22 सालमा मधेस झार्नुभयो झापा, जहाँबाट हामीहरू फैलिन सक्यौँ र अनि स्वतन्त्रता दिनुभयो, तिम्रो आफू जहाँ जान्छौ यो विश्व तिमीहरूको, आफ्नो उन्नति गर, त्यो खालको सन्दर्भबाट। त्यस कारण गोविन्दजी त्यसैको परिणाम आज विश्व साहित्यसम्म पुग्न सफल भएको छ। मैले धेरै लामो समय लिएँ क्या र यति भन्दै आजको यो कार्यक्रम दुईजना मूल लेखक र अनुवादकका बिचको सन्दर्भमा हामीहरू दुई चारजना आएर साक्षी बसेर अब हाम्रो बलरामजीले, बज्रजीहरूले सबैले हामीले बोल्ने मौका पायौँ र यहाँहरूले सुनिदिने, हामीलाई चाहिँ राम्रोसँग सुनिदिनु भयो र सबै सभापतिहरू सबैलाई म नमस्कार गर्छु।